धन्यवाद कार्यक्रम सञ्चालक तथा यस विद्यालयका शिक्षक मित्र। यो गरिमामय सभाका सभानायक, यस विद्यालयका प्रिन्सिपल श्यामबहादुर तामाङज्यू, प्रमुख अतिथि यस विद्यालयका अध्यक्ष विनोद अर्यालज्यू, विशेष अतिथि निवर्तमान अध्यक्ष शीतल काजी श्रेष्ठज्यू, अन्य मञ्चासीन सम्पूर्ण व्यक्तित्वहरू, शिक्षक शिक्षिकाहरू, आजको यस गरिमामय सभालाई सफल बनाउनका लागि उपस्थित हुनुभएका सम्पूर्ण यस विद्यालयका प्रिय भाइबहिनीहरू, विद्यार्थीहरू, अभिभावकज्यूहरू र सम्पूर्ण कर्मचारी साथीहरूमा मेरो हार्दिक नमस्कार छ। आज यो विशेष दिन, विद्याकी देवी सरस्वतीको आराधना गर्ने दिन, हामीले आफ्नो जन्मदिन मनाउने प्रचलन सुरु भइराखेको छ। यो अवस्थामा आजको दिन भनेको चाहिँ विद्याकी खानी, विद्याकी देवी सरस्वतीको जन्मदिन हो। हामीले आराधना गर्ने शक्ति देवीहरूमध्येमा विद्या, ज्ञान, सिप, विज्ञान लगायतका यी जति पनि क्रिएसनका चिजहरू छन्, यो दिने दाताको रूपमा हामीले सरस्वतीलाई पूजा गरिन्छ, सरस्वतीलाई मानिन्छ। त्यसैले त आजको यो दिन विशेष छ। अझ विद्यालयहरूमा यसको महत्त्व निकै बढी हुने गर्छ कि हामी सुन्दर भविष्यको खोजीमा हिँडिराखेका विद्यार्थी भाइ बहिनीहरूलाई आजको दिन झन् प्रमुख दिन हो, विशेष दिन हो कि आजकै दिनबाट हामीले शिक्षा आर्जन गर्नका लागि, शिक्षा पाउनका लागि, आफ्नो सुन्दर भविष्य निर्माणका लागि सरस्वती माताको आराधना गरियो भने पक्कै पनि सरस्वतीले हामीलाई वरदान दिन्छन् भन्ने यो हाम्रो परापूर्व कालदेखिको विश्वास रहिआएको छ। त्यसैले त प्रचलनमा पनि आज विद्यालयमा निःशुल्क रूपमा भर्ना हुने विद्यार्थीहरूलाई निःशुल्क रूपमा भर्ना लिइदिने, आजको दिनबाट नै शिक्षा आरम्भ गराइयो भने त्यो बच्चा तीक्ष्ण हुन्छ, बुद्धिमा विवेकी हुन्छ र सफल भविष्य निर्माण गर्न सक्छ भन्ने हाम्रो विश्वास रहेको छ। त्यसैले यो विशेष दिनमा तपाईँहरू सम्पूर्णलाई म शुभकामना दिन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, बेलैमा सोच्नु नपछौताउनु, बेलैमा सोच्नु नपछौताउनु, खेलेर जाला दिनहरू, सुन्दर भविष्य तिम्रै हो, आउनेछन् उज्याला दिनहरू, आउनेछन् उज्याला दिनहरू। पक्कै पनि तिमीहरूले सरस्वती माताको आशीर्वाद प्राप्त गर्नका लागि केही अध्ययन गर्नुपर्ने नै हुन्छ। सरस्वतीको पूजा मात्रै गरेर पनि तिमीहरूलाई ज्ञान प्राप्त हुने चाहिँ होइन। तिमी पनि आफ्नो ठाउँमा रहेर यो विद्या आर्जन गर्नका लागि सकेको कोसिस गर्नुपर्छ। त्यसैले यही सुन्दर भविष्यको कामना गर्दै, तिमीहरूको उज्जवल उज्जवल भविष्यको कामना गर्दै यो आजको विशेष दिनमा फेरि पनि शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
हुन्छ, धन्यवाद केशव बस्नेतज्यूलाई आफ्नो अमूल्य मन्तव्यको लागि। यसै गरी म कक्षा 5 का विद्यार्थी भाइ बहिनीहरूलाई अबको सो डान्सको लागि तयारी अवस्थामा बसिदिनु हुन म हार्दिक अनुरोध गर्दै आजको स्वागत मन्तव्यकै क्रममा यसै विद्यालयको निवर्तमान अध्यक्ष आजका अतिथि श्री शीतल काजी श्रेष्ठज्यूलाई पनि आफ्नो छोटो मिठो मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस सरस्वती पूजाको कार्यक्रमका अध्यक्ष एवं जेनियस बोर्डिङ स्कुलका प्रिन्सिपलज्यू, यस जेनियस बोर्डिङ स्कुलका अध्यक्ष विनोद बस्नेतज्यू, विनोद अर्यालज्यू, पूर्व अध्यक्ष केशव बस्नेतज्यू, उपाध्यक्ष माधव थापाज्यू लगायत सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरू, त्यसै गरी यस बोर्डिङमा अध्यापन गर्नुहुने शिक्षक शिक्षिकाज्यूहरू लगायत विद्यार्थी भाइ बहिनीहरू, आज सरस्वती पूजा भन्ने बित्तिकै स्कुलको लागि एउटा महत्त्वपूर्ण दिन हो। सरस्वती विद्याको खानीको जन्म भएको दिन। हामीले सरस्वतीलाई साथमा राखेर आफ्नो विद्यालाई अगाडि बढाउनुपर्छ भन्ने मनस्थिति बनाउनुपर्छ। धर्म र संस्कृतिलाई साथमा राखेर हिँड्यो भने त्यो मान्छे अवश्य पनि सफल हुन्छ भन्ने कुरा हामीले चाहिँ बुझ्नुपर्छ कि सरस्वती मातालाई साथी राखेर हामीले अध्यापन गर्ने, पढ्ने विद्यार्थी भाइ बहिनीहरूले एउटा सच्चा बाटो हिँड्न सकिन्छ। त्यसै गरी सरस्वती पूजाको दिन सरस्वतीलाई साथमा राखेर पढाउने शिक्षक शिक्षिकाज्यूहरूले पनि आफ्नो पढाइलाई सही तरिकाले पढाउन सक्नुहुन्छ भन्ने हामीले विश्वास गर्दछौँ। त्यसकारण हामी हरेक वर्ष स्कुलमा सरस्वतीको पूजा गर्ने गरिन्छ। हामीले आफ्नो धर्म र संस्कृतिलाई कहिले पनि बिर्सनु हुँदैन। सधैँ धर्म र संस्कृतिले हामीलाई सही दिशामा हिँड्ने उत्प्रेरणा प्रेरणा दिन्छ भन्ने मलाई लाग्दछ। त्यसकारण धेरै कुराहरू अब सबै पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो होइन, सरस्वतीको बारेमा। अब हाम्रो विद्याको खानी भन्ने सबैलाई थाहा छ। त्यसकारण आजको दिनले सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो पढाइप्रति राम्रो चाहिँ रिजल्ट ल्याउन सकोस् भन्ने म यहाँहरूलाई चाहिँ शुभेच्छा गर्दै र सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरूले विद्यार्थी भाइ बहिनीहरूलाई राम्रो शिक्षा दिन प्रदान गर्न सकोस् भन्ने आशा राख्दै मेरो सानो वक्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धन्यवाद शीतलकाजी श्रेष्ठज्यूलाई आफ्नो अमूल्य मन्तव्यको लागि। यसै गरी अब हामी हाम्रो यो पुरस्कार वितरणतर्फ अगाडि बढ्नेछौँ। यो पुरस्कार वितरणको नामहरू अनाउन्स गरिदिनु हुनका लागि।